स्वागत छ तपाईहरुलाई श्रीराम टेक युट्युब च्यानलमा। आज म तपाईहरुलाई कति कमाउँदा तपाईले सरकारलाई कति कर तिर्नुपर्छ त्यसको बारेमा जानकारी गराउन चाहन्छु। के तपाईहरुलाई थाहा छ तपाईले कति कमाउँदा सरकारले कति कर, राज्यलाई कति कर बुझाउनु पर्छ? त्यो बुझ्नको लागि यो भिडियो अन्तसम्म हेरौँ अनि लाइक अनि सेयर गरौँ। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई लाइक अनि सब्स्क्राइब गरी आफ्नो साथीलाई यो इन्फर्मेटिभ भिडियोहरू सेयर गर्नुहोस्। So let's start the video. म तपाईहरुलाई यसको कम्प्लिटली रूपमा एउटा वेबसाइटबाट मैले डाउनलोड गरेर फाइलहरू डाउनलोड गरेर राखेको छु। अब तपाईहरुले यहाँबाट सम्पूर्ण जानकारी कति कर लाग्छ भन्ने जानकारी गराउन गइरहेको छु। आजदेखि नयाँ नियम, तपाईले कति कमाउँदा राज्यलाई कति कर तिर्नुपर्छ। व्यवसाय, रोजगारी वा कुनै आय आर्जन गरेपछि राज्यका हरेक नागरिकले सरकारले कुनै न कुनै रूपमा कर बुझाउनै पर्ने हुन्छ। जान अनजानमा तपाईले कर नबुझाई सरकारी कारबाही वा तथा जरिवानामा पर्न सक्नुहुन्छ। सरकारले पनि हरेक वर्ष व्यक्तिले गर्ने आय आर्जनमा लिने करको दायरा फरक गरिरहेको हुन्छ। व्यक्तिको आय आर्जन कर पनि राज्यले विभिन्न तौरबाट सङ्कलन गर्दै आएको छ। सोही अनुरूप सरकारले पनि आर्थिक वर्ष 2076-77 का लागि आयकरको दर निर्धारण गरिसकेको छ। निर्धारण भएको कर साउन 1 गतेबाट मात्रै लागू हुने भनी आर्थिक विधेयक 2076 को व्यवस्थामा गरिएको आयकरको दर। अब अविवाहितको हकमा वार्षिक लाग्ने आयकर कति छन् त, त्यो चाहिँ बुझौँ। यदि तपाईले 4 लाख रुपियाँसम्म कमाइराख्नु भएछ भने त्यसमा 1% को दरमा तपाईलाई 4,000 रुपियाँसम्मको कर तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी 4 लाखदेखि यदि 5 लाख रुपियाँसम्मको हकमा तपाईँ कमाइराख्नु भएछ भने तपाईलाई 10% कर तिर्नुपर्ने हुन्छ अनि थप 1 लाखको गरी जम्मा तपाईलाई 10,000 गरी 14,000 सम्मको कर तिर्नुपर्ने हुन्छ। त्यस्तै तपाईको 5 लाखदेखि 7 लाखसम्मको रुपियाँको हकमा 20% अर्थात् 40,000 गरी तपाईलाई 54,000 रुपियाँसम्मको कर तिर्नुपर्छ। यदि तपाईँ 7 लाखदेखि 20 लाखसम्मको कमाउने हकमा हुनुहुन्छ भने तपाईलाई 30% कर लाग्नेछ, जसमा तपाईको कुल रकम 3,90,000 गरी 4,44,000 रुपियाँसम्म तपाईले कर बुझाउनु पर्नेछ। त्यस्तै तपाईको 20 लाखभन्दा यदि बढी आम्दानी गरिराख्नु भएछ भने 7 लाखदेखि 20 लाखसम्मको रुपियाँको हकमा तपाईले 30% करमा थप 20% अर्थात् 36% का दरले आयकर तिर्दै जानुपर्ने हुन्छ। यसको अर्थ यदि 21 लाख आम्दानी हुनेले 4,80,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। यो चाहिँ अविवाहितको हकमा भयो। त्यस्तै गरी तपाईको यदि विवाहित हुनुहुन्छ भने विवाहितको हकमा चाहिँ सरकारले छुट्टै नियम बनाएको छ। यदि 4,50,000 रुपियाँसम्म 1% का दरले 4,500 रुपियाँसम्म, त्यस्तै गरी तपाईँ 4,50,000देखि लिएर 5 लाख रुपियाँ 50,000 सम्मको रुपियाँको सम्म थप 10% दरले 10,000 गरी जम्मा 14,500 रुपियाँसम्म तपाईँले कर बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँको 5,50,000देखि 7,50,000 रुपियाँको सम्मको हकमा थप 20%का दरले 40,000 गरी जम्मा 54,500 रुपियाँसम्मको कर बुझाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँको 7 लाखदेखि यदि 50,000 रुपियाँको सम्ममा 20 लाख रुपियाँसम्ममा थप 30%का दरले 3,75,000 समेत गरी 4,29,500 रुपियाँसम्मको कर बुझाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँको यदि 20 लाखभन्दा बढीको आम्दानी छ भने तपाईँलाई 7,50,000देखि 20 लाख रुपियाँसम्ममा लागेको 30%को करमा थप 20% जोडी जम्मा 36%का दरले आयकर तिर्दै जानुपर्ने हुन्छ। यसको अर्थ 21,50,000 रुपियाँको आम्दानी हुनेले तपाईँलाई 4,65,500 रुपियाँसम्म कर बुझाउनु पर्ने हुन्छ। त्यसमा पनि एउटा अझै कुरा के छ भने यसमा तपाईँ सरकारले चाहिँ प्यान चाहिँ अहिले अनिवार्य गरिसकेको छ। सरकारले साउनदेखि कुनै पनि कम्पनी तथा यदि फर्म या निकायले स्थायी लेखा नम्बर अनि यथार्थ प्यान नम्बर बिना तलब दिन रोक लगाउने भएको छ। तलब दिँदा प्यान नभएको कर्मचारीलाई खर्च कट्टी गर्न नपाउने आर्थिक विधेयकमा उल्लेख गरिएको छ। कुनै पनि कम्पनीले तथा फार्मले साउनदेखि सबै कर्मचारीलाई बैंकमा खाता मार्फत तलब भुक्तानी गर्नुपर्छ भने यो प्यान नम्बरमा उल्लेख हुनुपर्छ। साथीहरूलाई जानकारी भयो होला। यस्तै नयाँ भिडियोजहरू ल्याउनको लागि म तपाईहरूलाई रिक्वेस्ट गर्छु, कृपया यो भिडियोलाई लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नुस्। अनि त्यस्तै अरू के इन्फर्मेटिभ टाइपको रिलेटिभ भिडियोजहरूलाई तपाईहरुलाई चाहिएको हो, प्लिज कमेन्ट गर्नुहोस्। म यसो समय मिलाएर तपाईहरुको लागि भिडियोज ल्याउने छु। हस्, thank you for watching this videos.